हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनलाई गइसकेका छौँ। भाइटप प्रतियोगिताको नियमहरू पनि अब प्रस्तुत गर्न गइरहेको छु। हामीसँग सामान्य ज्ञान चरणमा 105वटा प्रश्नहरू रहेका छन्।
मनासलु हिमाल।
ल अडियन्सलाई पाथीभरा, यो यही हिमालबाट नेपालको प्रमाणिक समय पनि निर्धारण गरिएको छ। पाथीभरा। गौरीशङ्करको अर्को नाम पाथीभरा है त। अब यो प्रश्न जाँदैछ यीलाई हो, यी। अब अडियन्स बेलायत र बेलायत हो है। अब यो प्रश्न कसलाई जाँदैछ? सीलाई हो, इलाई। अबको प्रश्न इलाई 96।
प्रश्न रहेको छ, प्रस्तुत गीत कुन नेपाली चलचित्रको हो? नेपाली चलचित्रको नाम भन्नु होला। अलिक पुरानो नेपाली चलचित्र रहेको छ। नेपाली चलचित्रको नाम भन्नु होला भनेको हो। अडियो सुन्नु होला।
ल यो हेर्नुहोस्, नगर प्रमुखज्यू बोल्दै हुनुहुन्छ? मलाई एउटा सानो कुरा सोध्नु थियो। हजुरको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ नि एकजना दासजी, दासकुमार दास, उहाँ चाहिँ यो शनिबार आइतबार कता हुनुहुन्थ्यो, के को लागि कता हुनुहुन्थ्यो होला?
ग्रुप बीलाई प्रश्न रहेको छ, प्रस्तुत अडियोमा मेल भोइस कसको थियो?
Apil Tripathi.
Apil Tripathi right answer. Okay, प्रश्न अडियो सुन्नु होला।
आयो।
भयो, बिक्री भयो।
Daddy, you are a strange person. You should have at least informed me. I could have sent you something to eat.
No, Daddy, I...
Okay, प्रस्तुत अडियोमा बोल्ने महिलाको नाम भन्नुहोला। Right answer. Group सीले पनि 10 मार्क्स जोड्न सफल भएको छ। पालो रहेको छ ग्रुप डी को। ग्रुप डी प्रश्न ध्यान दिएर सुन्नु होला, त्यसपछि प्रश्न आउनेछ। राष्ट्रभाव बोकेको यस गीतको गायक को हुनुहुन्छ?
Narayan Gopal.
Wrong answer. Group D को negative mark.
Participated in the business, I think there was a sea change in our whole thinking. I stopped the textile business instead of bringing in textile, which my father used to do from Japan and Korea. I brought the first Suzuki car to Nepal.
यो अडियोमा थोरै हिन्ट्सहरू आइसकेको छ। अब भन्नुहोस्, यस अडियोमा बोल्ने व्यक्ति को हुन्?
उत्तर नदिएमा नेगेटिभ प्लस नेगेटिभ केही पनि हुने छैन। उत्तर दिएमा, सही दिएमा प्लस 10 हुनेछ भने उत्तर गलत दिएमा -5 हुनेछ है। कृपया ध्यान दिनुहोला। अडियोमा धेरै क्लुजहरू थियो। ओके, पास गरेको छ ग्रुप ईले र यसको सही उत्तर थियो विनोद चौधरी। यहाँको हिन्ट्स थियो, टेक्सटाइलको कुरा थियो अनि सुजुकी नेपालमा पहिलोपटक भित्राएको भनेको थियो। यो चाहिँ सिजी ग्रुपले भित्राएको थियो। हिन्ट्स पनि भएको हुनाले ग्रुप ईले मिलाउँछ कि भन्ने धेरै आशा थियो, तर मिलाएन। त्यो ठिकै छ। पालो रहेको छ ग्रुप एफको। ग्रुप एफ हामीसँग नम्बर 6। ओके, नम्बर 6मा पनि गीत परेको छ। कृपया गीत ध्यान दिएर सुन्नुहोला। अत्यन्तै रिसेन्ट गीत, चर्चित गीत पनि रहेको छ। सुनिसक्नु भएको छ, यो चलचित्रको गीत हो। अब भन्नुहोस्, चलचित्रको नाम के हो? समय सकिएको छ र यसको राइट एन्सर थियो उनको स्वेटर। परेको अडियो म यहाँ सुनाउँदैछु। खेलकुदसँग सम्बन्धित अडियो रहेको छ। खेलकुद।
It's a journey that started with Nepal gaining ODI status back in 2018. What followed was 3.5 years of Cricket World Cup League 2, 36 ODIs, and a dream, a distant dream. There has been changes of captains, changes of coaches, a global pandemic, and many dark days in between, but just 30 short days ago on relegation, it looked so likely. Instead, it's now time to
केही समय पनि सकिएको छ, पास पनि भनेको छ ग्रुप जीले। यसको सही एन्सर थियो एन्ड्रयू लियोनार्ड। रङ एन्सर भएमा -5, एन्सर नभन्नु भएमा 3 पनि भयो। ओके, नम्बर 3 को पिक्चर सो गरिदिनु होला। त्यसभित्र त्यसलाई जुम गरिदिनु, जुम। ओके, चिनिन्छ? एक्टर को भनेर भन्नु होला। प्रोजेक्टरमा देखाइएको कलाकारको नाम भन्नु होला। नेपालको निकै नै चर्चित कलाकार। ओके, प्रश्न समाप्त भएको छ र यसको राइट एन्सर हो निर शाह। भर्खरै मात्रै पूर्णिमा राईले सँगै राष्ट्रिय खेलाडीको रूपमा चाहिँ उहाँहरूले चाहिँ डेब्यु गर्नुभएको हो। ओके, बाँकी रहेको सरी बीको पालो रहेको छ। बीलाई प्रश्न ध्यान दिनको लागि आग्रह गर्दछु। प्रश्न 6 र प्रश्न 7 बाँकी रहेको छ। ओके, प्रश्न नम्बर 7 बीको लागि यो निकै सजिलो हुन सक्छ, कृपया ध्यान दिएर हेर्नु होला। निकै नै चर्चित व्यक्तित्व आशिका तामाङ राइट आन्सर। जेनजी मुभमेन्टसँगै उहाँको चर्चा पनि अलिकति बढी भइरहेको छ। ल, ग्रुप एलाई नम्बर 6 को प्रश्न बाँकी रहेको छ र यही प्रश्न ग्रुप एलाई।
आशिका तामाङ
र निकै नै चर्चित व्यक्तित्व सोध्दैनौँ, नसोधे पनि अर्को आन्सर भनिहाल्न पायो। 3 पटकसम्म भन्न पाइयो। 3 पटकसम्म पनि गलत आन्सर आएमा हामी अर्को प्रश्न सोध्नेछौँ। अथवा तपाईँ जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? राजधानीको नाम के हो?
टोकियो।
करुवाको लागि प्रख्यात भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? करुवाको लागि प्रख्यात भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ?
करुवा, करुवाको लागि प्रख्यात जिल्ला
करुवा, करुवाको लागि प्रख्यात जिल्ला
करुवा अङ्खोरा हुन्छ नि।
करुवा। र ग्रुप बीले तीनवटा प्रश्नको सही उत्तर दिन सफल भएको छ, 30 नम्बर जोडेको छ। र सही उत्तर दिन नसकेको प्रश्नको उत्तर म यहाँ भन्दैछु, यसको सही उत्तर आएन। र अन्त्यमा करुवाको लागि प्रख्यात भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ, यो पाल्पा थियो, यो पनि सही उत्तर आएन। बाँकी तीनवटा। ओके, बीको प्रश्नहरू।
बीलाई हो।
ओके, ग्रुप सीलाई बी समूहका प्रश्नहरू रहेका छन् र ग्रुप सीको समय सुरु हुन्छ अब। नेपालको सबैभन्दा पहिलो अस्पताल कुन हो? नेपालको पहिलो अस्पताल कुन हो?
वीर हस्पिटल, वीर हस्पिटल।
भौगोलिक क्षेत्रको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर।
आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहार के हो? आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहार के हो?
पास।
दक्षिण कोरियाको राजधानीको नाम के हो?
सोल।
नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ?
काश्मीर, काश्मीर, नेपालको काश्मीर, काश्मीर हो, काश्मीर।
मुस्ताङ, मनाङ, कास्की।
काश्मीरी पछि होला।
ग्रुप सीले पनि तीनवटा प्रश्नको उत्तर सही दिन सकेको छ, 30 नम्बर जोडेको छ। यसमा नेपालको सबैभन्दा पहिलो अस्पताल वीर अस्पताल सही आन्सर दिएको थियो। भौगोलिक क्षेत्रको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर, यो पनि सही आन्सर थियो। आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहार, यसको राइट आन्सर थियो हाम्रो मानिसको अनुहार। र दक्षिण कोरियाको राजधानी सियोल थियो। प्रोनाउन्सिएसनमा अलिकति कन्फ्युजन थियो, त्यो पनि हामीले अघि नैदेखि मानेको हुनाले यसलाई पनि सदर गऱ्यौँ हामीले। र नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ, यसको सही उत्तर थियो जुम्ला। ग्रुप डी हो। ओके, ग्रुप डीको समय सुरु हुन्छ अब। नेपालको एटिएम प्रयोग गर्ने सबैभन्दा पहिलो ब्याङ्क कुन हो? नेपालको एटिएम प्रयोग गर्ने सबैभन्दा पहिलो ब्याङ्क कुन हो? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला। त्यो कुन चिज हो जुन पानीमा जति भिजाए पनि भिज्दैन?
कपाल।
चीनको राजधानीको नाम के हो? खुकुरीको लागि प्रख्यात भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ?
खुकुरी।
पाल्पा।
ओके, पास पनि भन्यो। थियो। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला मनाङ, यो पनि करेक्ट थियो। त्यो कुन चिज हो जुन नेपाल पानीमा जति भिजाए पनि भिज्दैन? यसको सही उत्तर थियो छाया, मानिसको हाम्रो छाया अथवा कुनै वस्तुको छाया।
छाया भिज्दैन रे।
चीनको राजधानीको नाम बेजिङ थियो। खुकुरीको लागि प्रख्यात भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? यसको सही आन्सर थियो भोजपुर। ओके, ग्रुप इको लागि समूह जी परेको छ।
सर वाट्सएप
ओके, ग्रुप इको समय सुरु हुन्छ अब। नेपालको सबैभन्दा पहिलो ब्याङ्क कुन हो?
नेपाल राष्ट्र ब्याङ्क।
जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो?
ठुलो प्रदेश।
जनसङ्ख्याको आधारमा।
बागमती।
भन भन पर्दैछ न।
लुम्बिनी। पास।
म तेरो दाई त मेरो भाइ होइन, के हो? म तेरो दाई त मेरो भाइ होइन, के हो?
पास।
कतारको राजधानीको नाम के हो?
क्वेसन।
कतारको राजधानीको नाम के हो? कतारको राजधानी
कतार, कतार।